हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार। मैले चाहिँ फेरि बिहान अलिकति स्टार्ट गरिराखेको छु अनि हजुरहरूलाई जानकारी गराउनुको लागि चाहिँ। अनि अब हाम्रो मामको हिजो बर्थडे थियो, अनि त्यही भएर चाहिँ बर्थडेमा चाहिँ अब मामहरूको धेरैजना परिवार हुनुहुन्छ नि त। अब धेरैजना परिवार भएको कारणले चाहिँ अब भिडियो पनि लामो भइरहेको छ। अनि मैले बिहानदेखिको अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट नै लाउँदा लाउँदा पनि 40.5 मिनटको भिडियो भइसकेको थियो, भइसकेको छ। अनि मैले चाहिँ आज बिहान पोस्ट गरेको, त्यहाँदेखि उता अझै छ भिडियो चाहिँ। अनि सबैजनालाई नै भिडियोमा कैद गरेर चाहिँ अब सबैजनाको हालिदिनु पऱ्यो भनेर लामो बनाएको हो। अनि अब भोलि पर्सिसम्म हेर्नु ओर्नु हुन्छ नि त, मामको बर्थडे यसरी गरेको थियौँ, अब यसरी भेला भएको थियौँ सबै परिवार भनेर एउटा मेमोरी होस् भनेर चाहिँ लामो भएको छ भिडियो। अनि अब टिका लाउनेसम्म मैले भिडियो अपलोड गरेको, अब टिका लाउने चाहिँ तर अझै बाँकी छ, थोरै टिका लगाएकोसम्म मात्र भिडियो अपलोड गरेको छु साथीहरू। त्यहाँदेखि उताको भिडियो चाहिँ अझै रमाइलो छ, राम्रो छ। छोराछोरीलाई कस्तो के लाग्यो आमाको बर्थडे, अब कतिको खुसी लाग्यो भनेर मैले पुरा इन्टरभ्यू जस्तै लिइरहेको छु आसाङहरूलाई। अनि त्यो भिडियो चाहिँ अब भोलि आउनेछ, हजुरहरूले नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु। यसलाई बाई। लु आसाङहरू।
आसाङहरू
छोराछोरीहरू पनि धेर भएर आत्तिएर आउँदैन पालोमा। नाता नातिनीहरूलाई हतार भइसक्यो।
छोडिदिनु।
हाम्रो कान्छा आसाङको पारा ल्याउनु भयो।
अघि युट्युबमा तपाईँको उयो भइसक्यो, अब यतिखेर पैसा नदिएर हुन्छ?
अब ल आमालाई दिने पाला यो पैसा। लु।
छोरीहरूलाई पनि लगाइदिन्छ नि, ठुलो छोरी।
लु, कोही पैसा दिने छुट्टी त्यही त हो नि त।
मामा भइहाल्यो।
मामलाई खुवाइदिनुपर्छ।
आमालाई नखुवाइदिनु त अनि छोराहरूलाई खुवाउँदा खुवाउँदा यत्रो बनाएर आएको छ। यहाँ।
त आँसुहरू गएपछि मात्र हाम्रो पालो आयो त, नभए पालो आएन यहाँ।
उतारो पार्ला है सासूलाई फेरि। खुट्टा उचाली, खुट्टा उचाली हिँड्दा फेरि बुहारीहरू यत्रो ज्याङ्गो ज्याङ्गो छ, बिचरा हाम्रो मामला फेरि लडाइदिन्छ है। आमा मामा फेरि उता।
ए, कान्छा मामाहरू बाँकी नै, माइला मामा।
माइलो छोरालाई डोर्याएर ल्याइदिउँ। छोराहरूकै पालो सकेको छैन, नाता नातिनीको त बाँकी नै छ।
सबै भइसक्यो।
नाता नातिनीको पालो नआएर यहाँ वेटिङमा छ है सबैजना। तयार पार्दै गर्नु है, के के छ मामला ल्याइदिनु भएको। आमा, टिका त हेर्दा हेर्दा म त देखेकै थिइनँ त लु।
ए, केक बिचरा आमाले उहाँ केक र माइला उहाँ।
ए, अहिले हामी दिन्छौँ, अहिले दिन्छौँ।
अहिले प्लेटमा काटेर दिइहाल्छौँ, भइहाल्छ।
घुम्दै फिर्दै आओस्।
ल।
यो नजलाइदिनु, यो नजलाइदिनु।
एकछिन अब यहाँ पालै आएको छ।
त्यही त, सँगसँगै।
बिचरा र नाता नातिनीको मायाले मिठाई दिनु।
बुहारीले ल्याइदिनु भएको।
पालोमा छ त अनि छोराछोरीहरू, छोराछोरी सकेस् न अनि हामी गर्दा भइगयो त। हतार छ नि त, बुढाबुढी मान्छे बुझ्दैनन्। अनि लु भयो, छोराछोरी सकेको पालो। को छ बाँकी? होइन, सकियो होला।
ए
जेठा मामाले लाउनु भएको छैन माइला।
लु आइहाल्नु न छोराछोरी चाहिँ अनि हाम्रो जेठा छोरा पो अन्तिममा पर्नुभएछ त। लु भयो आसेङ लु।
अहिले तिमीहरू अलिक यता पछाडि बस त, अब अलिक यता। अहिले दिने ल तिमीहरूलाई ल।
बस भइहाल्यो।
मामको ह्याप्पी बर्थडेमा सुतिहालिस् पलाती त न भन्दा नि फेरि हुँदैन।
घरबेटी मान्छेलाई है।
लु भयो, लु भयो अरे, लु यो केक उयो गरिदिनु।
अब यो लुङ्गी छैन।
लु फेरि वान सेकेन्ड ह्याप्पी बर्थडे। यो पनि लु काट्नु।
काट्नु न, यस्तो मात्रै, यस्तो मात्रै। भयो, ल, भयो।
लु भयो, लु सकेको पालो मेरो थियो त।
त्यहाँ छोडिदिनु, त्यहाँ छोडिदिनु। होइन, हाम्रो लिन।
लाउनु मिल्छ नातिले? अझै 10 वर्ष चाहिँ बाँच्नु पऱ्यो। पनातिको बिहे देख्नु पऱ्यो नि मेरो छोराको पनि। अरूको नदेखे नि मेरो छोराको त देख्नु पऱ्यो नि, होइन? अब चाहिँ 10 वर्ष पछि चाहिँ हुन्छ नि।
खोइ कता जानु?
अब कुरो भेटो मामला के दिनु? भरेर रक्सी खाने कुटिहाल्नु। खै खुट्टा ल्याउनु।
खै म पनि लगाइदिइहाल्छु दाजुले। मेरो पालै आउन आँटेको।
केक पनि पाइन्छ?
पाइँदैन।
खाने कि खुवाइदिने मामलाई? के खुवाउँछ मामलाई? भागे मेरै होला।
यहाँ केटाकेटीहरू बिचरा पर्खेको पर्खेको भयो। यो पनि खाने मिठो नि। लु
कहिले अर्को?
प्लेट पो सानो भयो त्यो म्यामहरूले दिएको।
यहाँ थियो त अर्को ठुलो छ।
अँ, हो त दिनु।
बाहिर निकालेर निकाल्नु न त्यो केक, सजिलो हुन्छ होला।
अनि यो बाँकी नै छ नि त।
यहाँ खोलेको छ। यो चाहिँ काटिदिनु पहिला, प्याट्टै परिसक्यो त्यो।
केटाकेटा चक्लेट लाउँदै धमाधम दिन्छ।
नानीहरूले उतै मन पराउँछ क्या चक्लेट। यहाँ नानीहरू पनि कसले दुईजना त छ, एकछिन न अनि
बोलाउनु के त अरू अरू।
अनि एकछिन न यहाँ लु, लु, जाऊ,
काली पनि कालीलाई दिनु नि।
यो यहाँ छ त।
जामाले लड्छ होला। लु को को छ केक? काली काली।
दिनु पर्ला आमालाई के दिनु?
ए एकछिन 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 ल।
खुट्टा
हाम्रो ज्वाइँको पालो आयो। ल केक दिनु ल। ठुली नातिनी यहाँ छोरीको छोरी नातिनी भर्खर आउँदैछ है। ल साथीहरू, अब यहाँनिर केकहरू खुवाउने ओर्ने कार्यक्रम चलिरहेछ। अब उता खानपिनले सुरु भइसकेको होला।
यसलाई पनि खुवाइदिनु पर्ने।
ल साथीहरू, यहाँनिर सबैजनाले खाइसक्नु भइसक्यो खाना। म चाहिँ अब केकमै भुलिसकिसकेँ। यहाँ छ मासु, यहाँ छ हाम्रो पुलो, यता आलुदम। यहाँदेखिको स्टार्ट गर्नु पर्यो। अँधेरो पो आउँदो रहेछ त। हेर रे। यहीँदेखि आमा, यहाँ नाति ज्वाइँ हुनुहुन्छ हाम्रो। ज्वाइँ नमस्कार ज्वाइँ। यता हाम्रो भान्जा, भान्जा साई आइ। यता आऊ यता। औ यता नातिनी, यता ऊ नातिनीहरू सानो सानो होइन। यता पनि नाति, यहाँ बडी हुनुहुन्छ जेठी छोरी, यता पनि नातिनी। सबैजना आफ्नो आफ्नो छन् है यस परिवार मामको। टक्कसँगले म आमा उता फेरि हिटमा गइहाल्नु भयो। यता पनि हुनुहुन्छ नातिनी बुहारी, उता पनि नातिनी। यता हाम्रो आसु हुनुहुन्छ मामको बुहारी, यता पनि नातिनी। किन घोप्टिहाल्नु भएको हौ?
घाँस हाल्नु परेन।
घाँस बिस्तारै हाल्नु। यता पनि हुनुहुन्छ कान्छी बुहारी मामको। यता नि ऊ कान्छी बुहारीको जेठी बुहारी फेरि यता। आमा, सबै मामको नातिनी बुहारी मोक्तान खालै यहाँ चाहिँ सबै टाकटुक फेरि।
मेरो अनुहार मजाले खिचेर हाल्नु है।
अन्त भरे भाइले बा हेरिहाल्नुहुन्छ। यता हाम्रो भतिज अनि राम्री नै हुनुहुन्छ, राम्रो आइहाल्छ नि। यता हाम्रो भतिसिन छोरी हुनुहुन्छ, मामकै नातिनी, ए पलातिनी पो नि, यहाँ दाजुको छोरी, मेरो भतिस्नी छोरी। अनि यता नाति, जेठी छोरीको छोरा जेठा नाति।
म चाहिँ मामको जेठी छोराको छोरा जेठा।
आमा साइनो कता कता नि।
खाना खान मामको बर्थडे खानलाई आएको। आज देवी गाउँ धरान 5 सिरानटोलदेखि चाहिँ आज खाएर जाने लागिरहेछौँ र खाइसकेका छैनौँ, खाइसक्ने बित्तिकै जान्छु होला सायद।
हाम्रो कहाँ खाइसक्ने बित्तिकै हिँड्नु पाइन्छ त, अनि नाच्नुपर्छ।
ल ठिक छ, बुहारीको भनाइलाई पनि मध्यनजर गर्दै 2 मिनट डान्स पनि गर्ने मैले अनुमति प्राप्त गरेँ।
ल धन्यवाद।
Welcome.
अब यता हाम्रो आसेङको फेरि पालो आएन भनेर भट्ट्याएको भट्ट्याएको छ फेरि।
राति 10 बजी।
यहाँ फेरि जेठा छोरा मामको काजी साहब, छोटा काजी साहब, ए बडा काजी साहब, बडा काजी साहब। लु भन्नु, के भन्न चाहनुहुन्छ आज मामको आमाको बर्थडेमा?
ह्याप्पी बर्थडे भन्छ। 90 वर्ष लागेको हामी त फेरि जन्मेर त्यतिको उमेर हुन्छ भनेर भन्नु।
ल खुसी लागिरहेछ आज मामको ह्याप्पी बर्थडे गरिदिनु भएकोमा।
अब कुन देशमा जन्मिने हो?
कुन देशमा?
थाहा छैन। अब यही देशमा फेरि जन्मिन्छ भन्ने के थाहा? खोइ, गोरे जन्मिने है कालो जन्मिने थाहा छैन। कुन देशमा जन्मिने?
लु भयो, तपाईँको पालो सक्यो। यहाँ हुनुहुन्छ हाम्रो माइली आङी, मामको माइली बुहारी। यता माइला छोरा आसेङ हुनुहुन्छ, खानु हुँदैछ धमाधम। म चाहिँ पुरा इन्टरभ्यू लिइहिँदैछु है। आज अनि आमाको बर्थडेमा रमाइलो भयो आसेङ?
रमाइलो भइरहेछ।
खुसी लागिरहेछ?
खुसी लागिरहेछ।
90 वर्षमा होइन आफ्नो आमा देख्दा।
म त खोर्सानी पनि खाएँ।
खुसी आलीमा होला। लु खोर्सानी टोकिदिउँ ल।
खुसियालीमा आमाको बर्थडे साह्रै रमाइलो लाग्यो।
होइन त, अनि आफ्नो अब सासु आमाको बर्थडे खानु पाउँदा 90 वर्ष उमेरको बर्थडे केक काट्दा खुसी लागिहाल्छ नि होइन?
हामी त फेरि जन्मिनुपर्छ।
फेरि जन्मिनुपर्छ अरे फेरि। अर्को जन्ममा पनि अब आमाकै काखबाट जन्मिनु पाऊँ भन्नु न।
भेटे पो।
भेटे पो।
कहाँ पुग्छ कहाँ त्यो समुद्रमा माछा हाम्बालेपछि कहाँ पुग्छ?
ल, हाम्रो आसेङलाई अलिक बर्थडे लाग्यो जस्तो लाग्यो, ठिकै छ। ल, म लागेँ यता फेरि। यता पनि हुनुहुन्छ हाम्रो कान्छा आसेङ। अब यो फेरि कान्छा जेठा माइला भन्दै जाँदा कन्फ्युज हुनुहुन्छ होला, अब दुईटा मामको हो नि त। अनि त्यही भएर यता जेठी मामको चाहिँ कान्छा छोरा हाम्रो आसेङ। अब लु आसेङ, बर्थडे कस्तो भयो त अब?
बर्थडे एकदम रमाइलो भयो, सबैजना आफैको नाता नातिनी बुहारी, नातिनी बुहारी सबै भेला भएर, नाता नातिनी सब भेला भइदिएकोमा धेरै धेरै खुसियाली छ र खानुपिनु पनि राम्रो छ सबैलाई।
अन्त भेला भयो। ल, ल।
सुख शान्ति छाओस्।
हजुर।
त्यही शुभकामना गर्दै।
हुन्छ। यहाँ हाम्रो अनि फेरि जेठा आसेङ हुनुहुन्छ। अनि आसेङ पनि लु दुई शब्द राखिदिनु त।
चार पुस्ताको मामले देख्नु पायो। एकदम 90 वर्षमा हामीहरू पनि रहिरहेका छौँ।
हजुर।
हुन्छ।
अन्त
आयु लामो रहेछ, 90 वर्ष भन्ने।
अझै अब अझै 100 पुग्यो, 100को अब फेरि केक काट्नु पाऊँ भन्नु न, होइन त? 100 वर्षको फेरि।
100को चाहिँ 0 वर्षमा फेरि काट्नु।
अनि त्यही भएर 90को चाहिँ केक आज काट्यौँ, अब 100को पनि काट्नु पाऊँ।
धेरै धेरै धन्यवाद।
मैले चाहिँ धन्यवाद नि दुई शब्द राखिदिनु भयो मेरो भ्लगमा भनेर। ल, अब यता आयो फेरि ऊ कान्छा आसेङको छोरा, माइला छोरा बुहारी यता फेरि आमामा छुट्टी गएर बसेको रहेछ, आफ्नो आफ्नो ग्याङ, आफ्नो आफ्नो जोडी। लु, अब यहाँ चाहिँ नाति पर्नुभयो हाम्रो मामको।
नाति, पनाति, फनाति, कहाँ बाँदरको नातिसम्म देखिसक्यो हाम्रो मामले है।
अब पलातीहरू स्कुल गएको छ, नातिसम्मको यहाँ म इन्टरभ्यू लिँदैछु, के भन्न चाहनुहुन्छ?
अझै 100को चाहिँ गर्नुपर्छ मामको।
100को।
पनाति जनातिसम्म देख्छ हाम्रो मामले अब। मोक्तान खानदानको खतरा हो नि त माम त।
अब सबैजनालाई इच्छा छ 100को केक काटौँ भनेर, होइन?
लाग्छ, हाम्रो सन्तान खतरै छ।
अनि 100को केक काट्नु पाइन्छ जस्तो लाग्छ?
ए, मजाले पाइन्छ। 100 के अब कति छ र, 10 वर्ष त हो नि। हट्टाकट्टा त बाँचिहाल्छ नि माम।
ल, 100को केक काट्नु यहाँनिर। अब हाम्रो बहिनी खोइ के बोल्नु, यहाँ देउरानी बहिनी हो, मेरो चाहिँ देउरानी पर्छ। आमामामा, खानु त हाम्रो पनि पालो आउनै बाँकी छ हौ। हाम्रो बहिनी त्यति बोल्नुहुन्न, ल भाइले बोलिदिइहाल्नु भयो। ल, धन्यवाद तपाईँहरूलाई। लु, मोक्तान खाँदै यहाँ देखिन्छ सर र यता चाहिँ फेरि सबै
एकचोटि गर्दा 200 जनाको।
मोक्तानहरू सबै मोक्तान परिवारहरू हुनुहुन्छ यता यता सबैजना। लु, मैले सबैको इन्टरभ्यू लिइसकेँ। यहाँ बहिनी चाहिँ छुट्नु भएछ।
म त भर्खर सुरु।
यहाँ चाहिँ
धेरै छ।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामको, जेठी मामको चाहिँ कान्छी छोरीको छोरी, नातिनी। तिन पुस्ता। तिन पुस्ता। लु, म पनि यहाँको कति भात धेर भयो अरे, पुलाउ भात पो भन्न आएछ। अनि ज्यान अनुसार खानु पर्यो नि त। अनि बर्थडे कस्तो रमाइलो भयो त?
बर्थडे पनि रमाइलो हुँदैन, बर्थडे पार्टी जस्तो रमाइलो त के हुन्छ र?
मासु पुलाउ त अरू बेला पनि खाइन्छ त हौ। ए, यहाँ छोराले फेरि भिडियो बनाउनै नदिएर। ए, आङी भर्खर खानुभएको? ऊ पर बोल्ने आसेङको आङी है यहाँ, जेठी आङी। लु, दुई गुडको मामको मेमेको नाता छोराछोरी चाहिँ यति धेरै छ यहाँनिर। टन्नै सबैको मैले इन्टरभ्यू ल्याइसकेको अब। ए, हाम्रो साइली आँसु छुटिसक्यो हौ यहाँ। आमामा। यहाँ चाहिँ माइली छोरी हुनु, ए, साइली छोरी हुनुहुन्छ।
नाच्नु नि, नाच्नु अलिक।
बिचरा डट खटमा लाग्नु भएको छ। म चाहिँ यहाँनिर पुरा इन्टरभ्यू लिइहिँदैछु सबैजनाको। हाम्रो कान्छी आसु हुनुहुन्छ यहाँ चाहिँ।
यता हेर न, यता।
ल साथीहरू, म चाहिँ यहाँनिर सबैजनालाई इन्टरभ्यू लिएको जस्तै के मैले सोध्दै भिडियो बनाएको। अनि हाम्रो चाहिँ कस्तो भने अब हाम्रो माम, अहिलेको माम हुनुहुन्छ, अब हाम्रो मम्मीपट्टिको आमा। अनि यहाँ अब यति आशैहरू अब कति दुईटा मामको हो क्या छोराछोरीहरू चाहिँ, त्यही भएर धेरैजना हुनुहुन्छ। अब कतिजना त आउनु पनि भएन। अनि मैले आएको जति सबैलाई देखाइहालेको छु। यो चाहिँ सबै परिवारहरू है, हाम्रो मामको मेमेको परिवार, मोक्तान परिवार, मोक्तान परिवारहरू छन्।
ल साथीहरू, सबैजनाले खानुहुँदैछ। अब आफू पनि खानु होला। यहाँ फुजू भन्ने केटाले मलाई पछ्याएको पछ्याएको छ। ल अहिले एकछिन भेट्नु। ल साथीहरू, हाम्रो चाहिँ बर्थडे सकेको छैन है अझै, होइन माम? हाम्रो मामी यहीँ बसिराख्नु भएको छ अझै टिका लाउँदै, होइन? अहिले चाहिँ खोइ 4 बज्न आँटिरहेछ।
के गर्नु, चिनेको भए त
बेलुका भइसकिसक्यो। अझै अब फाटाफुट्टा मान्छे आउनै बाँकी छ अरे। त्यही भएर माम चाहिँ यहीँ बसिरहेको छ, यहीँ ल्याइदिएको मामलाई खानापिना सबै। बिचरा कुखुराहरूको नि बिजोगै भयो आज। ऊ हेर्नु न, कुखुरा थुनेको थुनेकै। केक यति भइरहेछ। बेलुन हेर्नु न। अहिले त फेरि हावा पनि रोक्यो, यताको सबै झरेर लात्लु त्यस्तो भएछ डेकोरेसन त। नाच्दा नाच्दा गरेर गलेर यहाँ बसेको अवस्था है। हामी चाहिँ खुट्टा घोच्यो, खाली खुट्टा हिँडेर। ए, अब त सबैजना गइसक्नु भयो, हामी मात्र छौँ। अब हामी पनि जानुपर्ने हुन्छ। छोडिदिनु अब बिगाऱ्यो भने।
यता नदेखाउनु नि।
के हो त्यस्तो देखाउनै नहुने?
एक्सट्रिम हो।
अब चाहिँ कला आउला है फेरि कलाहरू।
म त मोबाइलकै खान्छु अलिकति।
सबैजना नाचेर गलेको अवस्था। थाकियो अरे हौ, एनर्जी खाने बेला भयो, एनर्जी। मा ल, अब हामी घर गएको माम। अनि त नाति, ठुलो नाति आइसक्यो त अनि। सुयो कहाँ? अब होइन, यहाँ आउँदैन नि, अनि 6 बजी, 6:30 बजीतिर मात्रै आइपुग्छ। अँ, लगिदिएको पुलो मासु। ल, लु, राम्ररी बस्नु। खुसी हुनुभयो नि सबैजना भेला हुँदा, होइन? ल। होइन, अब खुसियालीमा त खुसी त हुनु पर्यो त। ल, गो गो, बाई। Bye bye. ल साथीहरू, मामलाई पनि बिदा गरेको, अब घर गएको।